यहाँहरू सबैलाई जय मसीह। म हजुरहरूको AR Khaling Jesus the Almighty channel मार्फत आउँदछु। तपाईहरूको माझमा मैले धेरै दिनपछि फेरि आएको छु। हजुरहरूको माझमा म आज एउटा नयाँ कुरा सिकाउन गइरहेको छु। बिब्लियोलोजीको विषयमा म अलिकति केही कुराहरू सिकाउँछु। डक्ट्रिन अफ the Bible, जो चाहिँ बाइबलको सिद्धान्तहरू यहाँ चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ म एक नम्बर कुरा चाहिँ बाइबलको अर्थ के हो, बाइबलको मिनिङ चाहिँ के हो, त्यो कुराहरू सिकाउन म तपाईँहरूकोमा गइरहेको छु। नम्बर 1, नम्बर 2 गर्दै म सिकाउनेछु। अनि यहाँ बाइबलको अर्थ के हो भन्दाखेरि चाहिँ अङ्ग्रेजी शब्द बाइबलको उत्पत्ति ग्रिक शब्द बिब्लियोनबाट भएको हो, जसको अर्थ चाहिँ पुस्तक वा कागजको रोल हुन्छ। अनि 2 नम्बर हामी यहाँ सिक्नेछौँ यो नाम कसरी आयो, बाइबलको नाम कसरी आयो भन्दाखेरि चाहिँ यो नाम बाइबलोसबाट आएको हो, जुन दलदलीय क्षेत्र वा नदी किनारमा उम्रिने पेप्रिस बिरुवालाई जनाउँथ्यो। यो बिरुवा मुख्यतः नाइल नदीमा पाइन्थ्यो। हामीलाई थाहा छ नाइल नदी। अनि 3 नम्बर कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूले यस बिरुवाबाट कागज कसरी बनाउँथे भन्छ। यो बाइबलको यो कागजहरू फर्स्ट सुरु सुरुमा कसरी बनायो भन्ने कुराहरू हामी यहाँ भेटाउँछौँ। यसलाई हामी पहिलो उनीहरूले के गर्थे भन्दा पाइप्रसका बिरुवाहरू काट्थे, त्यसको गाछहरू काट्थ्यो, अनि त्यसलाई घरमा ल्याउँथ्यो, अनि त्यसको बाहिरी भाग हटाएर भित्री डाँठ अथवा तना भन्छ नेपालीमा, त्यो तना राख्थ्यो, तना मात्र राख्थ्यो। अनि त्यो भित्री डाँठ अथवा तनालाई चाहिँ टुक्राएर पतला पतला त्यो के भन्छ पट्टी पतला पतला बनाएर त्यसको पट्टी बनाइन्थ्यो। अनि त्यसलाई पट्टी बनाएर राख्थ्यो। त्यसपछि राम्ररी त्यसलाई चाहिँ रोलरले त्यसलाई के गर्थ्यो भन्दाखेरि चाहिँ कुचिन्थ्यो, कुच्याइन्थ्यो। अनि त्यसपछि चाहिँ त्यसलाई 5 देखि अब एक हप्ता जस्तो भनौँ, एक हप्तासम्म त्यसलाई के गर्थ्यो भन्दाखेरि चाहिँ पानीमा भिजाउँथ्यो। त्यसपछि चाहिँ अनि जुन चाहिँ जनावरहरू मारेर जुन चाहिँ जनावरहरूको छाला हुन्थ्यो, अनि त्यो छाला चाहिँ तल राखिन्थ्यो र त्यसमाथि चाहिँ पाइप्रसका त्यो पट्टी बाँधेको त्यो के भन्छ पट्टी बाँधेको त्यो जुन चाहिँ त्यो पाइप्रस रुखको त्यो तनालाई चाहिँ के गर्थ्यो राखिन्थ्यो। अनि फेरि अर्को तहमा पनि फेरि त्यो जनावरको छाला राख्थ्यो। अनि पाइप्रसको त्यो माथि त्यो पाइप्रसलाई चाहिँ त्यो तनालाई चाहिँ के गर्थ्यो फेरि राखिन्थ्यो। त्यसपछि तिनीहरूले चाहिँ त्यसको माथि चाहिँ ढुङ्गाहरू राखिदिन्थ्यो, ढुङ्गाले राखेर थिच्थ्यो। अनि कम्तीमा पनि एक हप्ता जस्तो त्यसलाई राखेपछि त्यसपछि तिनीहरूलाई के गर्थ्यो भन्दाखेरि चाहिँ निकालेर चाहिँ सूर्यको त्यो घाम तापमा त्यसलाई के भन्छ घाममा त्यसलाई सुकाइन्थ्यो। अनि त्यसपछि मात्र त्यसलाई प्रयोग गर्न मिल्ने अवस्थामा पुग्छ भनेर भन्छ। अनि यस प्रकारलाई चाहिँ त्यो प्रकारको स्क्रोल लगभग 30 फिट लामो हुन्थ्यो भन्छ, 30 फिट लामो हुन सक्थ्यो भन्ने एउटा अनुमान गरेको छ। अनि 4 नम्बर चाहिँ धर्मग्रन्थको अर्थ के हो भनेपछि हामी हेर्न सक्छौँ, यसले चाहिँ परमेश्वरद्वारा लेखिएको वचनहरूलाई जनाउँछ। यसले के जनाउँछ भन्दाखेरि चाहिँ के भन्छ परमेश्वरद्वारा लेखिएको वचनहरूलाई जनाउँछ, जुन अधिकारयुक्त र परमेश्वरद्वारा प्रेरित मानिन्छ। उदाहरणको के भन्छ उदाहरणहरू है तपाईँहरूले हेर्न सक्नुहुनेछ, त्यसको भर्सहरू अलिकति म दिनेछु। दोस्रो राजा 14:6, दोस्रो इतिहास 23:18, एजरा 3:2 र नेहेमिया 10:34, दोस्रो तिमोथी 3:16। यो यहाँनिर लेखेको कुराहरू हामीले सामान्य लेखहरू होइन, यो चाहिँ एकदमै यसलाई तपाईँले इजी नलिनुहोस्, एकदम यो के भन्छ यसलाई सामान्य प्रकारले इजी प्रकारले नलिनु होला। अनि यो चाहिँ परमेश्वरको श्वास, यो के भन्छ गड्स ब्रेथ भन्छ, परमेश्वरको सासद्वारा यो प्रेरित भएको हो भन्ने कुराहरू हामी यसमा भेटाउँछौँ। यसमा चाहिँ कुनै पनि त्रुटि हुँदैन भन्छ, एउटा पनि मिस्टेक छैन भन्छ, पूर्ण अधिकारयुक्त छन् भन्छ। अनि यसमा चाहिँ हामीले भरोसा गर्न योग्यको छ।
अनि पूर्ण रूपमा हामी स्वीकार गर्न लायकको छन् भन्छ। अनि एउटा के भन्छ, पहिलो तिमोथी 1:15 हेऱ्यो भने चाहिँ यो यसलाई भरोसा गर्ने लायकको किन छ भन्दाखेरि अलिकति म यसलाई पढ्न चाहेँ। पहिलो तिमोथी 1:15, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न र ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। अनि यहाँनिर पावलले चाहिँ ख्रीष्टको सुसमाचारको सारांश बताइदिन्छ। पापीहरूलाई चाहिँ उद्धार गर्न ख्रीष्ट येशू यस संसारमा आउनुभयो भनेको। अनि हामीले मर्कुस 2:17 पनि हेर्नु सक्छौँ, यसको रेफरेन्स हेऱ्यो भने त्यहाँनिर व्याख्या गरेको छ। अनि अर्को मानिसहरू पापी छन् भन्ने कुराहरू हामी यहाँ बुझ्नुपर्छ। त्यसै कारण हरेक मानिसलाई चाहिँ एउटा मुक्तिदाता चाहिन्छ। अनि हरेक ख्रीष्ट चाहिँ हरेक जाति र हरेक देशको अनि हरेक मानिसलाई चाहिँ उद्धार गर्न आउनुभयो। अनि उहाँमा विश्वास गर्ने प्रत्येक चाहिँ के हुनेछ, तिनीहरूले उद्धार पाउनेछ भनेको। अनि अर्को 6 नम्बर कुरा चाहिँ, 6 नम्बरको एउटा प्रश्न छ, नयाँ नियम कहिले लेखिएको थियो भनेको छ। मैले तपाईँहरूको माझमा यो बिब्लियोलोजी सिकाइरहेको छु, धेरै दिनपछि यसरी सिकेर मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु, ताकि यो युट्युब मार्फत, यो मेरो सोसल मिडिया मार्फत पनि तपाईँहरूले पनि सिक्न सकोस् अनि परमेश्वरको महिमा पनि भएको होस्। अनि 6 नम्बरको प्रश्न चाहिँ के छ भन्दाखेरि मैले 1 देखि 5 सम्म भने, पहिला चाहिँ बाइबलको अर्थ के हो, दोस्रो चाहिँ यो नाम कसरी आयो, तेस्रो चाहिँ उनीहरूले यसको बिरुवाको कागज कसरी बनाउँथ्यो, पहिला पहिला जुन चाहिँ यो बाइबल लेख्दाखेरि सुरुको फर्स्ट कपीहरू कसरी बनाएको कुराहरू, अनि 4 नम्बरको धर्मग्रन्थको अर्थ के हो, यसले के जनाउँछ भन्ने। अब चाहिँ 5-6 नम्बरको चाहिँ नयाँ नियम कहिले लेखिएको थियो भनेको छ। यसको उत्तर के हुन्छ भने, यसको एन्सर के हुन्छ भने नयाँ नियम करिब 45 एडीदेखि करिब 95 एडीको बिचमा लेखिएको हो। नयाँ नियम चाहिँ सबैले बुझ्ने साधारण भाषामा लेखिएको हो। यो चाहिँ कोइने ग्रिक भन्छ, कोइने ग्रिक भाषामा लेखिएको थियो, जुन पहिलो शताब्दीमा प्रयोग हुने साधारण ग्रिक भाषा, दैनिक बोलचालको ग्रिक भाषा हो। जस्तो अहिले हामी हेऱ्यौँ भने नेपालीहरूले बोल्ने चाहिँ सबैभन्दा सजिलो भाषा चाहिँ के छ भन्दाखेरि चाहिँ पर्वते नेपाली नि, नेपालीमा हामी हेऱ्यौँ भने हामीले यो मैले वचन बोल्दै गरेको यो भाषा चाहिँ नेपालीको सबैभन्दा सजिलो भाषा। त्यस्तै हो यो समयमा पनि कोइने ग्रिक चाहिँ एकदमै सरल र सबैले बुझ्ने सजिलो भाषामा बाइबल लेखिएको हो। अनि एउटा अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अनि बाइबल किन दिव्य अथवा पवित्र पुस्तक हो भन्छ, why Bible is divine book भन्ने। अब यसलाई चाहिँ यो चाहिँ किन दिव्य पुस्तक भनेको छ भन्दाखेरि चाहिँ किनभने बाइबल पूर्ण रूपमा अनौठो र दिव्य ईश्वरीय भएको प्रमाण धेरै छन्। यो संसारको अन्य कुनै पुस्तक जस्तो होइन अनि कुनै पनि पुस्तकहरू जस्तो होइन भन्छ। यो चाहिँ सबैभन्दा फर्स्ट हेऱ्यो भने चाहिँ गड्स ब्रेथ भन्छ, परमेश्वरले के गरेको त आफ्नै श्वासले उयो गरेको कुराहरू छ, यसलाई मानिलिनुपर्ने कुराहरू यसले दाबी गर्छ। अनि झन्डै यो बाइबलमा अर्को चाहिँ एउटा यसको एभिडेन्सहरू हेऱ्यो भने चाहिँ लगभग यसले बाइबलको यो दाबीहरू चाहिँ हामी हेऱ्यौँ भने बाइबलमा झन्डै 3800 पटकसम्म यस्तो के भन्छ भनिएको हामी पाउँछौँ बाइबलभित्र। परमेश्वरले भन्नुभयो वा प्रभु यसो भन्नुहुन्छ भन्ने त्यहाँनिर हामीले त्यो दाबी गरेको। तपाईँहरूलाई दुई चारवटा यसको एभिडेन्स भन्दाखेरि एउटा म भर्स दिन्छु, जस्तो कि प्रस्थान 14:1, प्रस्थान 14:1 भने, अनि प्रस्थान 20:1, लेबी 4:1, अनि गन्ती नम्बर्स 4:1, अनि व्यवस्था विवरण डिटोनोमी भन्छ 4:2, अनि 32:48, यशायाह 1:10, अनि 24, यर्मिया इङ्ग्लिसमा जेरेमिया भन्छ, यर्मिया 1:11, अनि इजिकियल 1:3 आदि यी सबै पदहरूमा हामी परमेश्वरको प्रत्यक्ष वचनहरू भएको हामी यहाँनिर परमेश्वरको वचनले दाबी गरेको कुराहरू हामी यहाँ भेटाउन सक्छौँ। यो मैले तपाईँहरूलाई केही मात्र दिएको, धेरै छ तपाईँले हेर्नुभयो भने।
यो 7 नम्बरको कुरा, बाइबल किन दिव्य पुस्तक हो भनेर, किन दिव्य पवित्र पुस्तक हो भनेर, why Bible is a divine book भन्ने कुराको यसको एन्सर चाहिँ यो हो। अनि 8 नम्बरको पुरानो करारका लेखकहरूले के भनेका छन् भन्छ। पुरानो करारको लेखकहरूले के भनेका छन् भन्दाखेरि चाहिँ यहाँ हामी भेटाउन सक्छौँ, यर्मिया आफ्नो सन्देश सिधै प्रभुबाट प्राप्त गरेका थिए भन्छ। यर्मिया 11को 1, 2, 3 हेऱ्यो भने, अनि आफ्नो दाबीहरूका कारण अनातोत गाउँका केही मानिसहरूले उनलाई मार्ने प्रयास गरे, तर परमेश्वरले यर्मियासँग भन्नुभयो, जो तिमीहरूले बोलेका वचनहरू अस्वीकार गर्छन् म तिनीहरूलाई दण्ड दिनेछु। यर्मिया 11:21, 22, 23 पनि। अनि मुसा, यहोशू, दाउद, दानियल, नहमिया जस्ता अन्य लेखकहरूले पनि दृढताका साथ पुष्टि गरे कि बाइबल ईश्वरीय पुस्तक हो। यो मानवीय बुद्धिमत्ताबाट नभए स्वयं परमेश्वरबाट बोलिएको हो भन्छ। यो चाहिँ एकदमै यहाँनिर धेरै लेखकहरूले यहाँनिर भनेको पुस्तकहरू हामी पाउँछौँ। यसको एभिडेन्सहरू म भन्दै जाँदैछु। अनि नयाँ करारका लेखकहरूले के भनेका छन् भन्छ, यो why Bible is divine book भन्दाखेरि चाहिँ हामीले यो पाउँछौँ। अनि पावलले हेऱ्यो भने हामी पावलले आफूले लेखिरहेका कुराहरू प्रभुका आज्ञाहरू हुन् भन्ने कुरा स्वीकार गरेका थिए। पहिलो कोरिन्थी 14:37 अनि फर्स्ट थेसलोनियन 2:13, दोस्रो पत्रुस 1:21। यूहन्नाले पनि आफ्नो शिक्षाको स्रोत परमेश्वरबाट आएको हो भन्ने स्वीकार गरे। अनि जसले उनको शिक्षालाई अस्वीकार गर्छ उसले परमेश्वरलाई नै अस्वीकार गर्छ। अनि पहिलो यूहन्ना 4:6 भन्छ। यहाँनिर एकदमै मजा मजाको कुराहरू छ। अनि बाइबलको यहाँनिर अर्को एउटा कुरा अझै मजाको कुरा छ, तपाईँले यसको अझै राम्रो एभिडेन्सहरू पाउनुहुन्छ। अनि युनिटी अफ the Bible, यो हेर्नुहोस्, बाइबलको एकता हामी के पाउँछौँ भन्दाखेरि चाहिँ बाइबलमा अन्य धार्मिक ग्रन्थहरूभन्दा फरक छ। बाइबल चाहिँ एकदमै टोटली डिफ्रेन्ट छ भन्छ। अनि उदाहरणको लागि यो करिब 40 जना फरक फरक लेखकहरूद्वारा लेखिएको थियो भन्छ। यो मोर देन 40 अथरहरू, राइटर्सहरूले यो लेखेको कुराहरू। अनि त्यति मात्र होइन, यहाँ अझै हेर्दै जानुहोस्, जसको पेसा भिन्नै थियो भन्छ। यहाँनिर के छ, अनि यो लेखकहरू चाहिँ 40 जना भन्दा बढी थियो, तर त्यसको जुन चाहिँ काम गर्ने उनीहरूको पेसाहरू पनि बेग्लै बेग्लै भएको। अनि मजाको कुरा छ, सब तपाईँहरू सुन्नुहोस् है, राम्ररी ध्यानले सुन्नु होला, यसलाई तपाईँहरूले धेरै आशिष पाउनुहुन्छ। यसमा चाहिँ यिनीहरू यहाँनिर के भन्छ, बाइबल अन्य धार्मिक ग्रन्थहरूभन्दा फरक छ, एकदमै संसारको अरू सबै धर्म ग्रन्थहरूभन्दा फरक छ भनेको छ, त्यसै भनेको होइन। अनि उदाहरणको लागि यो करिब 40 जना मोर देन 40 अथर्स राइटर्सहरूले यो लेखेको कुराहरू हामी यहाँ लेखकहरू हामी भेट्टाउन सक्छौँ। अनि यहाँ पेसा पनि उनीहरूको विभिन्न थियो। अब पेसाहरू के के छ यसमा हेरौँ। यसमा यिनीहरूको के भन्छ, यिनीहरूको पेसा चाहिँ विभिन्न प्रकारको थियो भन्छ। अनि मोसा भन्छ, मोजेस भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ ऊ चाहिँ पोलिटिक्स लिडर, राजनीतिक नेता थियो भन्छ। अनि यहोशू चाहिँ एउटा के भन्छ मिलिटरी सेना थियो भन्छ। दाउद सफर्ड अथवा गोठालो थियो। सुलेमान भन्ने, सुलेमान सलोमन भन्छ, किङ सलोमन चाहिँ एउटा राजा हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि आमोस चाहिँ एउटा खेती किसानी गर्ने अगमवक्ता हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने के भन्छ फलफुल खेती गर्ने किसान पनि थियो भन्छ ऊ, हामीले आमोसलाई हेऱ्यो भने। अनि अर्को चाहिँ दानियल चाहिँ प्रधानमन्त्री थियो भन्छ। अनि मत्ती चाहिँ एउटा कर उठाउने एउटा पापी मान्छे थियो भन्छ। अनि लुका एउटा चिकित्सक भन्छ, जसलाई चाहिँ डक्टर अथवा वैद्य भन्छ। अनि पौलुस भन्छ, जुन चाहिँ पावललाई चाहिँ हामी पौलुस पनि भन्छ। अनि ऊ चाहिँ एउटा रब्बी थियो, यहुदीहरूको धार्मिक शिक्षक, एकदमै शिक्षा दिने ऊ शिक्षक थियो। अनि पत्रुस हेऱ्यो भने चाहिँ एउटा माछा मार्ने जालहारी थियो। यो मैले तपाईँहरूलाई केही अलिअलि मैले उयो दिएको छु, किनभने यो एकदमै इम्पोर्टेन्ट छ। अनि यसमा भन्दा बाहेक पनि बाइबलमा फरक फरक लेखकहरूद्वारा मात्र होइन, तर फरक फरक स्थानहरू पनि विभिन्न परिस्थितिमा पनि त्यो लेखिएको थियो वास्तवमा यो चाहिँ अब यो लेख्ने यो जुन चाहिँ यो राइटर्सहरूको पेसा मात्र अलग थिएन, यिनीहरूको देश मात्र अलग थिएन, यिनीहरूको महादेशहरू भनौँ, देश पनि भिन्नै भिन्नै थियो। महादेश यहाँनिर तीनवटा महादेशहरू पर्छ। त्यो कुन चाहिँ कुन चाहिँ महादेशमा थियो म तपाईँहरूलाई अलिकति नाम भन्छु। यसभन्दा बाहेक अरू फरक बाइबलमा फरक फरक लेखकहरूद्वारा मात्र होइन, तर फरक फरक स्थानहरू र विभिन्न परिस्थितिमा पनि लेखिएको थियो। वास्तवमा यो तीन महादेशहरूमा लेखिएको हो भन्छ, युरोप, एसिया र अफ्रिका। अनि यहाँनिर पौलुसलाई हेऱ्यो भने चाहिँ ऊ चाहिँ युरोपको रोमको जेलबाट र कोरिन्थी सहरबाट उसले लेटर लेखेको छ। यहाँनिर हामी हेर्छौँ बाइबल हेऱ्यो भने परमेश्वरको प्रेरणाद्वारा उनीहरूले लेखेको कुरा। अनि यर्मिया र मोसा चाहिँ अफ्रिकाको इजिप्टबाट लेखे भन्छ। अधिकांश अन्य पुस्तकहरू एसियामा लेखिएको थियो भन्छ। अनि मोसाले सम्बत हामी मरुभूमिमा लेखिए भन्छ। दाउदले चाहिँ आफ्नो भजनहरू चाहिँ गाउँदेखि बाहिर कन्ट्री साइडमा लेखे भन्छ। सुलेमान राजाले चाहिँ राजदरबारमा हितोपदेशहरू मनन गरे भन्छ। अनि के भन्छ, यूहन्नाले चाहिँ एउटा टापुमा गरेको छ, पत्मस टापुमा गएर लेखे भन्छ। अनि त्यो निर्वासित अवस्थामा लेखे भन्छ। पौलुसले पाँच पुस्तकहरू त पाँचवटा पुस्तकहरू चाहिँ उसले हेऱ्यो भने जेलबाट लेखेको कुराहरू हामी भेटाउनेछौँ। अनि यो म तपाईँहरूलाई यो यसको कन्क्लुजन, यसको निष्कर्ष चाहिँ म अलिकति के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बाइबल किन चाहिँ दिव्य बुक हो भनेर यसलाई मान्नुपर्छ भन्दाखेरि चाहिँ यो धेरै कुराहरू छ। उसको राइटरहरू बेग्लै बेग्लै पेसाको अनि बेग्लै बेग्लै ठाउँको तीनवटा महादेशभित्रको अथरहरू, राइटर्सहरू भएको कारणले गर्दा पनि टक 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 मिलेको छ बाइबल। अनि यसको म तपाईँलाई अलिकति निष्कर्ष के भन्छु, अनि यद्यपि धेरै लेखकहरू एक अर्कालाई चिन्दैन थियो यो, तैपनि तिनीहरूको त्यो लेखकहरूमा कुनै के छैन भने विरोधभास छैन भन्छ। एउटाले एउटा अर्कोलाई के गरेको छ, यसमा के भन्छ, नो के भन्छ त्यसलाई, त्यसमा हामीले गल्ती छैन भेटाउँदैन भन्छ। तिनीहरूले चाहिँ सबै जति पनि यो लेखकहरू छ तिनीहरूले चाहिँ एउटै परमेश्वर, त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, यो तीनटा रूप भएको एउटा परमेश्वरको बारेमा तिनीहरूले शिक्षा दिन्छन्। त्यसैले बाइबल विश्वासयोग्य छ, यसलाई दिव्य ग्रन्थको रूपमा हामीले स्वीकार गर्ने लायकको छ। हस् त म आजको यो बिब्लियोलोजीको विषयमा यो अलिकति मैले तपाईँहरूको माझमा बोलेको छु। म आउँदो दिनहरूमा कन्टिन्यू म तपाईँहरूको माझमा ल्याउने प्रयास गर्नेछु। हस् त सबैलाई जय मसीह, God bless you all.